बुढेसकालमा सुक्क हुन्न, सजिलो भनेर सकि नसकेर चलो पालो। एक कामै मानै खान नपाए त जिउसी कहाँ रुचाए भनेर एक काम भनेर दिनभरि उसै काम दिनभरि। म बुढीका दुःख कसै घर अहिलेसम्म पुगेको छैन। बिहानै घाँस काट्नु पर्ने अहिलेसम्म घर पुगेको छैन। काम उसै छ, भाँडा धुनै छन्, झाड झार्दै छ, सब काम उसै छ।
आज त घाँसको बारी पनि भएन, गाई गोरु पनि भोकैमा सासु आमाले मार्ने भयो आज त। कस्तो गर्नु परेछ, भाग्य नै फुटेछ मेरो त। तेरिका।
तहेर यो बिहानबाट घाँस काट्नु गएको अहिलेसम्म यति घाँसै बाँकी त नि के?
गरेको त छु नि, कति गर्ने, सकेसम्म गरेको छु।
यही घाँसले गोठा गाई बच्चा अगाउनु न अब।
यो घाँस होइन, घाँस होइन, अरूले गरेको काम चित्त बुझ्दैन भने आफै गरे त भइहाल्यो नि, दिनकैको किचकिच किचकिच।
हामीले त कपाई घाँस काटेन काटे त मैले मात्र काटे, हामीले त पनि धेके धेकेन कपाई।
ल भइहाल्यो, आज यति छ, भोलि बरु धेरै घाँस ल्याउला, भाँडी बनाउला, गाई गोरु अगाएर ल्याउला।
ल त जा, भीतर जा काम के जानु फुट्यो के जमाना आयो, यति मुख मुख लाग्ने बुहारी कहाँ पाएँ मैले त। मेरा त दिन दशा दशा।
अब जङ्गल पनि नाश हुँदै गयो, क्यार नै होला। गाउँलेहरू सबै उस्तै छन्, नगर्नुहोस् भनेपछि मान्नुहुन्न। सब घाँस काटेर हेर्नु त, रुखहरू सब काटेर घाँस काटेर सब कलिला कलिला बोटहरू काटेर। होइन है बहिनी, के हो यो? यस्तो तरिकाले भएन नि। हेर हेर, सबै कलिलो कलिलो डालोहरू काटेर ल्याएर आएको।
अब जङ्गल भनेपछि घाँस काट्नलाई त होइन र, अब घाँस नकाटेर कहाँ जानु त हामीले, जङ्गलमै त जानु पर्यो।
घाँस त काट्ने हो, यसरी कलिलो बोटहरू काट्नु भएन। अनि बिचमा फेरि यो दाउरा पनि रहेछ त, काँचो दाउरा पनि काटेको रहेछ। कसले भन्यो तिमीलाई यसरी वन जङ्गलमा खुल्ला रूपमा चाहिँ घाँस दाउरा काट्ने भन्ने?
नकाट्दा सासूले रिसाउने, अब जङ्गलमा आएर घाँस काट्दा तपाईँ रिसाउने, अनि कहाँ जानु त हामीले?
कस्तो सासु तिम्रो? किन म सम्झाउँछु तिमीलाई। कस्तो मान्छे होला, बुढो मान्छे भएर झन् वन जङ्गल जोगाउनुपर्छ भन्ने ठाउँमा घाँस दाउरा काट्नु भन्ने। बुढी त खत्रै छ, मार्ने जस्तो छ, खत्रै सासु रहेछ।
सँगै नआएको।
अलिक टाढैबाट कुरा गर्नु पऱ्यो मैले। हजुर आमा नमस्ते।
नमस्कार बाबु, नमस्कार।
अनि के हो, कपाल सबै फुलिसक्यो, बुढी मान्छे भएर बुहारीलाई चाहिँ खुला रूपमा चाहिँ गाई गोरु चराउन पठाउने वन जङ्गलमा, अनि दाउरा काटेर ल्याएर आऊ भन्ने, घाँस काटेर ल्याएर आऊ भन्ने, यसरी त भएन त।
क्या त हजुर, अब गाई बाछा पालेर घाँस त चाहियो, अब जङ्गल नगएर कहाँ काट्नु घाँस? आजसम्म जङ्गलका घाँस गाई बाछा पाले।
जङ्गलमा त जाने हो, घाँस दाउरा पनि काट्ने हो। दाउरा काट्नु छ भने सुकेको दाउराहरू मात्रै ल्याउनु पर्यो। अनि घाँस गोरुहरू पनि यस्तो सानो सानो डालोहरू काट्नु पर्यो, कलिलो डालोहरू काट्नु भएन।
कसरी गाई बाछा पाल्नु हजुर? अब गाई पाल्न त जानै पर्यो, गाई बाछा कसरी पाल्नु? कि त गोरु बाछा पाल्नु भयो।
गाई बाछा पाल्नुको लागि त अरू विकल्प पनि छ नि तपाईँको धेरै। सानो सानो चाहिँ तपाईँको घाँसको बिउहरू अहिले दिइरहेको छ कृषि मन्त्रालयबाट, कृषि कार्यालयबाट, वन कार्यालयबाट। उहाँहरूसँग कुराकानी गऱ्यो भने बिउहरू पाउँछ, घाँसको बोटहरू पाउँछ, अन्न दानाहरू खुवाएर पनि पाल्न सक्नुहुन्छ नि।
ए हजुर, तसो त हामीले त केही जाने नि जाने, बिउ पाइने रहेछ घाँसहरू। हामी त जाने भए त अगाडि बाँझा कतिपय जग्गा बाँझो छ, हामी त घाँस बुन्थे, जाने नि जाने त्यसो त।
ल अब त जान्नुभयो नि, अब बुहारीलाई चाहिँ त्यसरी नपठाउनुहोस् वन जङ्गलमा। तपाईँले गर्दाखेरि यसरी सबैजनाले खुला वनमा चाहिँ घाँस दाउरा काट्ने, सानो सानो बोटहरू काट्ने अनि गोरुहरू चराउनु भयो भने सानो सानो बोटहरू मरेर जान्छ। त्यसले गर्दाखेरि भोलि पानीको हाहाकार हुन्छ, पानीका मुहानहरू सुक्छन्।
होइन, बाढी पहिरो आउँछ। अहिले सबै तपाईँहरूकै कारणले यस्तो गर्मी भइरहेको छ, मौसम परिवर्तन भइरहेको छ, होइन? अनि गाउँमा महामारी फैलिन्छ, यो कुरा बुझ्नु पर्यो नि।
हजुर, अब आज गल्ती भइगयो, अब आजपछि म मेरो बुहारी बन्न लाउँदैन। अब गाउँबडीले सबलाई भन्नु, अब यसरी वन जङ्गल बचाउनु पर्ने रहेछ, बोट बिरुवा रोप्नु पर्ने रहेछ। अब आज चाहिँ हजुर आपत्ति अब गल्ती गर्दैन, अब गाउँबाट मान्छेलाई सम्झाउनु, तपाईँसँग म पनि यो अभियानमा
ल अब हामी सबै मिलेर चाहिँ गाउँ चाहिँ वन जङ्गल बचाउनु पर्छ। यो अभियानमा तपाईँ पनि साथ चाहिन्छ है।
हुन्छ।
ल म लाग्यो अहिले, हवस्, धन्यवाद।
नमस्कार।
भन अगाडि। हजुर, हिजो दुईटा रुख यस्तो पारेर संसारकै सबैभन्दा ठुलो मान्छेले खाने खाँदैन।
हो, सही हो।
ताली। हामी बस भक्तिमा बस्ने। हिजो त दुई रुख पनि हाल्यो, पैसा पनि टन्नै भयो। त्यो रामेले दुईटा गोलिया लगाएको थियो नि, त्यो पैसा दिएन रामेले।
2-4 दिनमा दिन्छु भनेको छ।
दिन्छु, ठिक छ, त्यो पनि ठिक छ। हामी संसारकै सबैभन्दा दुई नम्बरी काम इमान्दारी गरेर एक नम्बरी लुगा लाउने मान्छे हो।
सही हो, सही हो।
हो, सही हो,
हाम्रो सोच पनि यी आसमानमा छ, आसमानमा
सही हो। हामी धेरै अगाडि बढ्ने मान्छे हो। फेरि प्याक हानु। लाडु पनि धेरै लाग्यो जस्तो छ, अब जानुपर्छ पनि छ।
धेरै लाग्यो।
भोलि पनि त्यहाँ जङ्गलमा दुईटा त्यो हेरेर आएको म, त्यसलाई सुल्झाउनु पर्ने छ। अझै अब हामी हिँड्ने हो, नाच्दै जाने हो, जाने कसो गरे जाने हामी।
ल
बोतलको पानी किन हाँसेको, किन हाँसेको? यो संसारकै सबैभन्दा ठुलो मान्छेको बस्ने तरिका हो हाँस्ने। बोतलको पानीले आकाशको सानीले इज्जत गयो
पानीले
बोतलको पानीले आकाशको सानीले इज्जत गयो पिउने। एक बोतल पिएपछि झ्याप्पै जिउन लाग्ने, दुईटा रुख काटेपछि धेरै पैसा आउने। बोतलको पानीले आकाशको सानीले इज्जत गयो पिउने पानीले। डान्समा पनि हामी सिधै संसारकै ठुलो मान्छे, वरिष्ठ वरिष्ठ।
वरिष्ठ
शरीर नि हान भयो, त्यो चुरोट खाने होइन,
त्यो चुरोट
खाने
चुरोट पनि कता उड्यो
जान बस, राम्ररी बस।
खोइ सबै निकाल्नु त, चुरोट पनि निकाल। ए यता रहेछ चुरोट, यता रहेछ। सल्का त। ए रोक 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 रोक, यो राम्रोसँग गर है। यो हराभरा गरेको यो यसो जुङ्गालाई चाहिँ विचार गरेर छन्काउनु, फेरि पोल्दैन।
जङ्गलमा छिटो आउनु, छिटो आउनु, ल आउनु आउनु, छिटो छिटो, ल पानी लिएर आउनु, माटो लिएर आउनु, स्याउला ल्याउनु, ल ल ल छिटो छिटो निकाल्नु स्याउला, ल ल ल ल पानी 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 पानी, ल पानी छिटो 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 आउनु, छिटो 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 आउनु, कस्तो ल आगो निभाउनुहोस्, आगो निभाउनुहोस्, ल ल।
गल्ती भएपछि अब मान्छे लगाइदिन।
अब हेर्नुहोस् के गर्नु पऱ्यो भने आगो ल बल्ल तल्ल। ओहो, कसले लगाइदियो होला यसरी वन जङ्गलमा आगो? निभाउँदा निभाउँदा पसिनै निस्किहाल्यो। कस्तो फटाल हुन्छ होला नि, वन जङ्गलमा आगो लगाइदियो। अहिले बल्ल तल्ल सबै गाउँले मिलेर आगो निभाउनु भयो, होइन भने त आज पुरै बनाइसकेका हुन्थ्यो नि। अब यसो गर्नु पऱ्यो, हामीले सबैजना मिलेर हेर्नुहोस्, सबैजना हामी तपाईँ हामी मिलेर एकचोटि सबै बस्नु पऱ्यो, गाउँलेलाई राख्नु पर्यो र आगो नियन्त्रण अनि वन जङ्गल संरक्षण नियन्त्रणको लागि हामीले अगाडि बढ्नु पर्यो। ल जाउँ एकछिन वडा कार्यालयतिर जाउँ, वडा अध्यक्षसँग चाहिँ कुराकानी गरेर चाहिँ वन जङ्गलमा केही पहल गर्नु पर्यो। अब हामी जाउँ, आउनुहोस् हिँड्नुहोस्।
हिँड हिँड।
कस्तो मान्छे रहेछन् गाउँमा, यस्ता यस्ता मान्छे पनि बस्छ।
जङ्गल आफूलाई चाहिने भन्ने थाहा हुँदैन भोल। जङ्गल हरियो भएपछि हावा स्वच्छ हावा आउँछ, रोग फैलिँदैन भन्ने पनि थाहा पाउँदैन। कस्ता मान्छे हुन्, आगो लगाइबर हिँड्दिनन्।
हो त आमा, मान्छे त तपाईँ जस्तो हुनुपर्छ के। पहिला त बुहारीलाई खुब वन जङ्गल पठाउनु भएको थियो, जे होस् अहिले सम्झेर चाहिँ वन जङ्गलतिर पठाउनु भएन। आज यत्रो आगो लागि नियन्त्रणमा पनि तपाईँले चाहिँ साथ दिनुभयो। अब जाउँ,
जाउँ जाउँ, अर्को मेरो बुहारी पनि पठाउने, म त धेकिया सबैलाई फर्काउँछु। पन जाउँ जा भन्नु छु, पन जग्गा हामीलाई पछि काम लाग्दैन।
अलि सानो ए बस
यस्तो गर्नु, बस बस बस, सबैजना बस।
बस बस बस।
कति लामो बाटो भएको आज पनि। वडा अध्यक्षज्यू खै कहाँ छ? भेट्नुपर्ने, वन जङ्गल त बचाउनु पर्यो त। ए यतै आउँदै हुनुहुँदैछ। वडा अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार।
हामी त हजुरलाई नै भेट्न भनेर आएका थियौँ।
एकदम एकदम आराम छ। हजुरहरूको भन्नुहोस् बरु।
हामी त एकदम समस्यामा छ। हेर्नुहोस्, हाम्रो गाउँ नजिकैको वन पालेर राखेको सबै सखाप भयो।
के भयो
मान्छेले कहिले आगो लगाइदिन्छन्, कहिले बोट बिरुवाहरू काटिदिन्छन्, एकदम समस्यामा छ। हजुरले सहयोग गर्नु पर्यो।
ए के सहयोग गर्नु पर्यो? अनि तपाईँहरूको समितिले पनि हेर्नु पर्यो सबै कुरा।
अब
अध्यक्ष भनेर अध्यक्षले सबै कुराहरू हेर्न त गाह्रो हुन्छ।
खै उपभोक्ता समिति छ हाम्रो, हामी त्यो उपभोक्ता समितिबाट लागिरहेका छौँ।
तपाईँहरूले
अब हजुरले चाहिँ अलिकति पहल गरिदिनु पर्यो यो वन जङ्गल जोगाउनलाई। हाम्रो गाउँठाउँको मान्ने मान्छे भनेको हजुर नै हो। हजुरले चाहिँ गरिदिनु भयो भने, अगाडि पहल गरिदिनु भयो भने सबै कुरा चाहिँ हामीले मात्रै गरेर सम्भव छैन, हजुरले पहल गरिदिनु पर्यो।
हजुर हुन्छ, भन्नुहोस् के सहयोग गर्नुपर्छ।
अब हजुरले के
जोगाउनको लागि त सहयोग त पूर्ण मेरो तर्फबाट हुने नै छ। के सहयोग गर्नुपर्छ?
हो कि नै आमा, हामीले त्याग्नु पर्यो भने अब हजुरले यो वन छेउको छेउ वन छेउ छेउ जुन बाटो छ, यो बाटोमा चाहिँ एउटा सूचनाहरू राखिदिनु पर्यो कि यहाँ जताभावी धुम्रपान गर्न पाइने छैन, ज्वलनशील पदार्थहरू यो बाटोमा बोकेर हिँड्न पाइने छैन भनेर चाहिँ एउटा सूचना ठाउँ ठाउँमा राख्नु पर्यो।
हजुर अरू
त्यसको लागि हजुरले सहयोग गरिदिनु पर्यो।
हुन्छ, अब यो त सम्पूर्ण वडाको जिम्मेवारी लिएको छु मैले। यो वडाको लागि मैले के गर्नुपर्छ त्यसको लागि मेरो सक्दो सहयोग हुने
त्यो सँगसँगै यसो घारबार पनि लगाइदिनु पर्यो, किनभने गाउँलेहरू सबै अब एकजनाले भने मान्दैन, सबैजना गाई बस्तुहरू छोडिदिन थाले, जताभावी वनभित्र बस्न थाले। त्यसको लागि घरबार पनि लगाइदिनु पर्यो। सकिन्छ भने एउटा सिसी क्यामेराको व्यवस्था पनि गरिदिनु पर्यो हाम्रो यो जङ्गलमा सम्भव छ भने।
हुन्छ। अब हाम्रो निकायले जे जे सक्छ त्यो निकायले गर्ने कुरो नै हुन्छ। र सम्पूर्ण वडाको समुदायहरूलाई पनि तपाईँहरूले पनि जनचेतनामूलक यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुरा पनि तपाईँहरूले सिकाइदिनु पर्यो। र बाँकी कुराहरू वडाले जे गर्नुपर्छ त्यसको लागि हामी छँदैछौँ।
ल हुन्छ, हामीले हजुरबाट निकै नै ठुलो आशा राखेका छौँ, हजुरले यो काम चाहिँ गरिदिनु पर्ने हो। अध्यक्षज्यू, एउटा अन्यमा एउटा अनुरोध अर्को पनि छ, नगरपालिकाबाट हुन्छ कि कसो हुन्छ कसलाई भनेर हुन्छ, एउटा यो अस्तिको आगो लागि हामी बल्ल बल्ल सबै गाउँले मिलाएर निभायौँ, एउटा दमकलको व्यवस्था पनि गरिदिनु पर्यो।
हुन्छ, अब त्यो त हामीले सक्ने कुन कुन निकायलाई भन्नुपर्छ, कुन निकायमा गएर पहल गर्नुपर्छ, त्यो हामीले आफ्नो तर्फबाट सक्दो प्रयास हामी गर्नेछौँ। जुन निकायलाई भन्नुपर्छ, ढोग्नुपर्छ, त्यसको लागि हामी छौँ।
ल हुन्छ, हवस् अध्यक्षज्यू, हवस्।
तपाईँहरूले चिन्ता मान्नु पर्दैन।
भन भगडे।
हिजो चाहिँ पार्टी पनि राम्रै भयो, धन्नै त्यहाँ वनमा आगो लाग्यो, धन्नै गाउँलेले थाहा पाएको थिएन। आज चाहिँ हामीले बचेर काम गर्नुपर्छ। जङ्गल पनि पुरै सिद्धिसक्यो, रुख नै पाउँदैन राम्रो काट्नलाई। आज एकदम भित्रतिर राम्रो रुख हेरेर चाहिँ हामीले काट्नुपर्छ होइन। यो चाहिँ रुख सही छ जस्तो छ।
ठिक छ ठिक छ,
ल यसलाई ढाल्दै राख, एकदमै बचेर काम गर्नुपर्छ। मान्छेलाई म हेर्छु यताउता, तँलाई
ल ठिक छ, राम्रोसँग हेरेस् है। हिजो बल्ल फसाती झन्डै, आज राम्रोसँग हेरेस्।
एकदम जोरसित। यो थाकिस अहिले
थाकियो लास्टै, यो रुखै काटेर मात्रै नपुग्ला जस्तो छ।
अब अलि ठुलो सोच बनाउनु पर्यो, अलि ठुलो अरू साइडमा अर्को काम पनि गर्नु पर्यो जस्तो छ।
त्यसको लागि त सोच्नुपर्छ।
ए यिनीहरू पो रहेछन् हिजो जङ्गलमा आगो लगाउने। तिमीहरूलाई मैले जानेको छु, किन रुख पनि काट्दो रहेछन्, अझ चित्तल मार्ने कुरो पनि गरिरहेको छ। अब मैले जानेको छु, म पनि त्यत्तिको यो वनको पौधा समितिको मान्छे बने हो र तिमीहरूलाई देखाउँछु। कहिले पढाइ छोडेर, पढ्नु छोडेर हेर यता लाग्दा जवानहरू वन तस्करीतिर, काठ तस्करीतिर, वन्यजन्तु मार्नतिर। हे भगवान्, के संस्कार सिका होला नि गाउँले। अब यिनीहरूलाई चाहिँ तल नलगाई भएन, अब फोन गर्नु पर्यो। Hello
Ashok अलि।
hello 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 hello, सुनिँदै सुनिँदैन कहाँ? हेलो, हजुर हजुर सर, हजुर कहाँ छौ त?
हजुर, म यतै छु हजुर, अफिसमा छु।
यतै छु मेरो पछाडि छौ कि?
होइन हजुर, म आफ्नै अफिसमा छु हजुर।
ए अनि सर यो के भयो भने हाम्रो यहाँ केटाहरू दुईजना मान्छे भेटिए, यिनीहरू हिजो जो आगो लागेको थियो जानकारी गराएको थियो हजुरलाई, यिनीहरू रहेछन्।
हजुर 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 हजुर
अनि आज चाहिँ यिनीहरूले वन्यजन्तु मार्ने अनि रुख काट्ने भनेर कुरा गरिरहेका थिए, तिनीहरूलाई समात्नु पऱ्यो, हजुरले त्यहाँबाट मान्छे पठाइदिनु पऱ्यो।
हजुर। ए हुन्छ हजुर, म त्यो कुन ठाउँ हो ठाउँ पत्ता लगाइदिनुहोस् र म लिएर आउँछु।
ल हजुरले त्यो डिभिजन कार्यालयबाट जसरी हुन्छ कर्मचारी बनाई केटाहरूलाई चाहिँ तह लाउनु पऱ्यो। ल हजुर, ल यति काम गरिदिनु पऱ्यो। मैले जानेको छु। होइन भाइ, के हो, के हो, के लिएर आएको?
घरमा सत्यनारायणको पूजा छ, पात लिएर आएको।
खै खै हेर, हेर हेर, कस्तो के रहेछ
पात पात जङ्गल
हेर हेर, पात कस्तो छ हेर।
पात पात
हो देखाउँछिस् कि?
के मालुको पात
देखा, रुखको देखा, के छ यसमा?
होइन, सालको पात हो यो।
यता देखा, खोलेर देखा भन्दैछु।
पात हो सर, यो पूजाको पात हो,
खोल भने नि त्यस कुरोको देखा।
पूजाको पात हो सर। के हजुरलाई छ?
खै यसमा के छ? पात हो यो, हेर त चितलको छाला पात हो यो, यस्तो हुन्छ पात। के गरेको तिमीहरूले? एकचोटि होइन, तिमीहरूलाई कतिचोटि समातिसक्यो हामीले। सर नमस्कार, गर्ने हो हाम्रो चाहिँ यहाँ यसमा चितलको छाला छ सर, अनि यो रुख पनि काटेको छ, यो ढालेको रुख चाहिँ यिनीहरूले नै काटेको हो।
के हो त, के छ? ए अपराध गरे तपाईँहरू?
हामीले के गल्ती गरेका छैन सर?
अझै के गल्ती गर्यो भन्छौ? यो गल्ती गरेको होइन,
बेरोजगारी छ सबैतिर, के गर्नु?
अनि बेरोजगारी छ भनेर सालको पात भन्दै चितल मार्दै हिँड्ने।
पेट भर्नलाई गर्नु परेन। अब केही काम छैन, पेट भर्नलाई चाहियो।
ल केटाहरूले गल्ती गरेको रहेछन्। यो जघन्य अपराध हो, यो यहाँ लग्दैन सर, माथि नै पुर्याउनुपर्छ, माथि नै लग्नुपर्छ। यो त हुँदैन, यो केटाहरूलाई लगेर हामीले माथि नै जानुपर्छ सर।
यसै मिलाउन सकिन्छ कि
मिलाउनु मिल्दैन, अपराधी भएर मिलाउनु भन्ने लाज लाग्दैन? झर्किदिन्छु अहिले, थाहा हुन्छ नि, तँलाई जीवनभर सडाइदिन्छु।
यसको थुप्रा उपाय गरेर मिलाउनु पर्छ। हेर त्यो मिल्दैन, हेर जङ्गलमा पालेर बच्चा छस् नि, यो जङ्गलमा के हो यो?
यस्तो यस्तो
यस्तो जङ्गलमा यस्तो यस्तो काम गर्ने गर्ने स्कुल पढ्दा के हुन्छ? कति उमेर भयो? 20-30 वर्षको बच्चाहरू चाहिँ तस्करी गर्दै हिँड्ने, कसले सिकायो तिमीहरूलाई यस्तो?
सर यो अपराधीहरूलाई उपदेश दिनु हुँदैन, यिनलाई माथि नै लग्नुपर्छ। हामी नछोडौँ, जघन्य अपराध हो यो र यसलाई माथि नै लग्नुपर्छ।
एकचोटि जसरी हुन्छ डिभिजन कार्यालयमा पुगिदिनु पर्यो।
के भयो र सर त्यस्तो?
यो अस्तिको केटाहरूले चाहिँ फेरि अस्ति वनमा आगो लगाए, आज रुख पनि काटेका छन्, अनि यो चितल चाहिँ मारेर पनि लग्दै गरेको हामीले फेला परेका छौँ। अब हजुरको एउटामा पर्छ क्यारे, त्यो हजुरले चाहिँ सहयोग गर्नु पर्यो, ल छिटो आउनु पर्यो।
ए ल ल हजुर हस्।
ल ल
तेरो कारणले के हुनु खोस पऱ्यो
ए यिनीहरू नै हो।
भनेकै हो। अब यसैमा लाग्यो, के गर्ने साथी,
बेरोजगार भइयो, बाटो बिरायो।
उहाँ नै हो सर दुईजना।
अब के गर्नुपर्छ उहाँलाई भन्नु पर्यो। बस बस, त्यसलाई रबर निकाल त, चुट्टी निकाल भने।
यो देउताको चुट्टी हो सर।
कुन देवताको चुट्टी हुन्छ र यस्तो रबर लाएर ठाडो परेको कुन देवताको चुट्टी हुन्छ?
यो चुट्टी फुत्काएपछि धामी आउँछ।
धामी आउँछ? हेर न कतिको धामी आउँदो रहेछ। देखा तेरो धामी, देखा धामी। तस्करी बस्ती।
तपाईँहरू चुप लाग्नु, तपाईँहरूले नचाहिने नचाहिने कुरा बोल्ने। तपाईँहरूलाई मेरो वडाको इमान्दार युवाहरू हो भनेर दुई चारवटा गल्तीहरू माफ गरेँ। तपाईँहरूले बार बार यस्तै गल्ती गर्दै जाँदाखेरि कतिचोटि हामीले तपाईँहरूलाई सहयोग गर्ने, ल भन्नुहोस् त के गर्ने सर? उहाँहरूलाई भन्नु पर्यो तपाईँहरूले। मेरो कुनै चाहिँ सहमति छैन यसमा, जे कारबाही गर्नुहुन्छ तपाईँले गरेको कारबाहीमा मेरो सहमति
होइन सर, यसो
हेर्नुहोस् वडा अध्यक्ष जो हुनुहुन्छ, तपाईँले यस्तो अपराधी पाल्नु भएको रहेछ तपाईँको वडामा। अब केही गर्नु हुँदैन, सबैजना माथि जानुपर्छ। यो जघन्य अपराध हो। उहाँहरूले रुख पनि काट्नु भएको रहेछ। सबै यो वन जङ्गल सबै सफा भइसकेको छ। चितल भर्खरै उहाँले चितल पनि काटेर ल्याउनु भयो। उहाँले अस्ति मात्रै जङ्गलमा आगो लगाएर भाग्ने युवाहरू पनि रहेछन् तपाईँको गाउँका। यिनीहरूलाई छोड्नु हुँदैन, माथि नै पुर्याउनुपर्छ। यिनीहरूलाई जघन्य अपराध गर्नुपर्छ सर।
एकदम हुन्छ। हो सर, सही कुरा हो। हामीले यसरी वन विनाश गर्दै गयौँ, वन्यजन्तुहरू लोप उन्मुख जन्तुहरूलाई मारेर बेचेर आफ्नो छाक टारेर त्यसरी त चल्दैन। भोलि आफ्नो समाज चाहिन्छ, वातावरण चाहिन्छ, सबै कुराहरू हुन्छ। खडेरी पर्न सक्छ यहाँ वनहरू काट्दै गएपछि, वन्यजन्तु मार्दै गएपछि हामीलाई पनि त्यसको नकारात्मक असर पर्न जान्छ। त्यसैले तपाईँहरूलाई मैले धेरैपल्ट चाहिँ माफ गरेको हो। अहिले तपाईँहरूको कारणले मैले माथि माथि पनि कुरा सुनिराख्नु परिरहेको भएको छ। त्यसैले तपाईँहरूले कारबाही भोग्नै पर्छ, कारबाहीको तपाईँहरू भागीदार हो।
सर, हामीबाट गल्ती भयो,
एकचोटिलाई माफी एकचोटि दिइन्छ, दुईचोटि दिइन्छ, 10 चोटि माफी दिन सकिँदैन। यो जघन्य अपराध हो, यसको तपाईँहरूले भोग्नै पर्छ कारबाही।
सर। माथिको भोट बाटोमा लगेर लगेर सर।
यिनीहरूको गल्ती नै महसुस गर्न लागेको छैन। अर्को फेरि अर्को धामी रहेछ त यहाँ। ए त पनि काम, तँलाई पनि आउँछ धामी?
भन्न मिल्दैन, पुरा गोप्य छ यो छुट्टीको बारेमा धेरै।
ल तेरो गोप्य कुरा उतै गएर खोलाउनु। ल हिँड, जाऊ समात्नु यिनीहरूलाई। हो ल यिनीहरूलाई जाऊ। ल हेर्नुहोस्, अब चाहिँ हामीले कसैले पनि वन्यजन्तु मार्ने, वन जङ्गल रुखहरू काट्ने, फडानी गर्ने काम नगर। वन जङ्गल जोगाऊ। यदि हामी जस्तो समाजका व्यक्तिहरूले यसरी चाहिँ यस्तो काम गर्ने हो भने वन जङ्गल चाहिँ नाश हुन्छ र यस्तो अवस्थामा आउनु पुग्छ, यस्तो अवस्था हुन्छ।
हामीले जैविक विविधतालाई संरक्षण गर्नुपर्छ। हाम्रो वन नेपालको धन, हरियो वन नेपालको धन जोगाउनुपर्छ।